मिलवाला बाजेको छो घरमा आइपुग्यौँ हामी।
अनि लो लो अनि
के छ आज चाहिँ नि, सामान छ क्या?
होइन है, मकै चरा छैन केटा, बेटो।
मकै चढाउने हो अहिले?
मकै चरा छैन।
लु, अनि यो घरको मान्छे चाहिँ विस्थापित हो?
यहाँ घरको त विस्थापित नै हो। विस्थापित भन्दा नि अब कान्छी फुपू, माइली फुपू, जेठी फुपू हुनुहुन्छ।
छैन है? अब गाउँघर छोड्यो है सबैले।
सबैले छोडे नि
ओहो लु, भनेपछि यो जङ्गल निकाल्नको लागि व्यक्तिले नै खनेर निकाल्थ्यो, यत्रो बाटो खन्थ्यो।
जङ्गल पनि। यत्रो बाटो खनिदियो।
अनि त्यो जङ्गल चाहिँ निकालिसक्यो कि के छ?
त्यो जङ्गल निकाल्दैछ अहिले।
अहिले चाहिँ भर्खर निकाल्दैछ।
जङ्गल धमाधुम निकाल्दैछ।
लगभग कति सय गाछी छ यो ठाउँमा त्यो व्यक्तिको जङ्गल?
यहाँ यो व्यक्तिको जङ्गल लगभग 15 देखि 1600 गाछी जति होला।
ए धेरै ठुलो रहेछ नि त, त्यही भएर 2-4 लाख रुपियाँ चाहिँ बाटोमा हालिदियो होइन त?
ठुलो जङ्गल, त्यही भएर प्रायः
त्यो फाइदै रहेछ।
अनि यहाँ धेरै दुई तिनजना मिलेर खोज्नु भयो रहेछ यो बाटो।
यहाँको स्थानीयहरू पनि त अरू अरू छिमेकीहरू पनि त मिल्यो होला नि त।
यहाँको यो अरू अरू छिमेकीले नि साथ सपोर्ट होला।
इन्जिन है ट्र्याक्टरको ठोकेर पनि छोड्दैन रहेछ नि त कुदाउनु त। ट्र्याक्टरको इन्जिन यहाँ गाडी राखेको छ, ठोकिराखेको छ र पनि गाडी कुद्दो रहेछ। त्यो पनि लोड गाडी निकाल्छ है।
लोड गाडी लोकडी बोकेर निस्केको होला यो गाडी।
ल ट्र्याक्टरले कतिसम्म बाटो बिगार्छ ल हेर्नुहोस् है साथीहरू।
यो ठाडो ठाउँ खनेछ म
ट्र्याक्टरले बाटो निर्माण गरी मात्रै दिनुपर्छ पालिकाले है, बजेट चाहिँ नि योजना छुट्याइदिनुपर्छ। बाँकी बाटो चाहिँ नि बिगार्ने काम चाहिँ ट्र्याक्टरले नै हो।
ट्र्याक्टरले नै।
र ट्र्याक्टर नकुदा पनि भन्नु सकिँदैन, किनभने ट्र्याक्टर अब गाउँघरको किसानहरूको चाहिँ नि रुखदेखि
दैनिक उपभोग्य सामग्रीहरू ल्याउनको लागि।
अनि त्यो बोक्नको लागि चाहिँ ट्र्याक्टरै चाहिन्छ। अब ट्र्याक्टरै युज गरेपछि यस्तो हुन्छ बाटोको हालत। ल ल साथीहरू, हामी चाहिँ नस्पति लिन आएको थियौँ है, यता तल केशर र म। र बाटोको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ एकदमै छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को यो तल्लो बेल्ट है, यस्तो छ। ट्र्याक्टर कुदेर है बाटो त राम्रो। केशर, यो कुन खोला तिमी चिन्छौ?
यो खोला पापी खोला भन्छ,
अरे पापी खोलाको दोभान यो हो,
पापी खोला भन्छ यसलाई होइन।
यो घिम्रेको घर छेउको माथि। आम्मामा पापी खोला। ल लकडी त के को लकडी हो यति धेरै निकाल्यो?
यो बाटो पनि धेरै बिगारेछ,
सबै त यो लकडीले बिगाऱ्यो हो नि।
यो बाटो एकदम बिगारेछ हौ। यो हाम्रो
पापी खोला है यो, यो पहिलेको फोक्ताजुङ ती पहिलेको 3 नम्बर र 2 नम्बरको सिमाना हो यो, होइन र?
होइन नि, यो त होइन, के अरे 2 नम्बर र 3 नम्बरको सिमाना त पर छ।
पर चाहिँ हो पापी खोला।
यो पापी खोला हो। यहाँ लकडी धेरै निकालेछ,
ए लकडी चाहिँ के को निकालेछ यो?
लकडी निकालेछ। यो यहाँको पुरै यहाँको
टन्नै निकालेको रहेछ त।
पहिले यो कटुसहरू सबै कटुसहरू रहेछ,
कटुस हो क्या यति ठुल्ठुलो? माथिबाट गुल्टाउँदै निकालेको रहेछ है।
ल्याएर निकालेछ
ल यसरी अब लकडी निस्किन्छ। लकडी निस्किएपछि लकडी बोक्नको लागि ट्र्याक्टर चाहिन्छ, अनि ट्र्याक्टर नभई लकडी निकाल्न सकिँदैन होइन, बाटो त बिगारिहाल्छ।
बाटो।
ल यो ठाउँ चाहिँ एकदमै है पहिलोचोटि म चाहिँ यो ठाउँमा आएको छु, आफ्नै गाउँठाउँ भए पनि है। र यहाँदेखि परतिर निङबारी गाउँ भन्नेतिर चाहिँ जाँदैछौँ हामी।
यो निङबारी गाउँ,
निङबारी गाउँ होइन यहाँ परतिर?
यो यहाँकै मुहान है। यो चाहिँ खासमा यो पानी यहाँकै मुहान थियो, यहाँकै मुहान यहीँ रिटर्न आएको छ।
यो मुहान चाहिँ के त नि?
यो पापी खोला मुहान भन्थ्यो पहिले बुढापाकाले।
ए यो
यहाँ पहिले पुरा अलैँची बारी थियो, अहिले यो 1 नम्बरले पानी खाने ट्याङ्कीहरू यही हो।
ए एक नम्बरको पानी चाहिँ यहाँ तलबाट बनाएर लगेको,
यही हो। 1 नम्बर चोलीहरूले अब साथीभाइहरूले पानी खाने चाहिँ यहाँबाट।
तल एक नम्बरले खाने पानी। ए
यो पहिले पानी कति रहेछ
पानी त गतिलो रहेछ नि त यहाँ त होइन? यो मुहानै यहीँ मुहान छ,
यहीँको मुहान हो यो पानी।
कति ठुलो है यहाँ, सुक्दैन है हिउँदमा पनि।
यो पहिलेदेखि नै यो मुहान भनेको तपाईँको हामीले थाहा पाउँदैदेखि यहाँ मुहान पानीको मुहान थियो पहिले, यही मुहानले यता धानहरू थियो, तर पनि अहिले पनि मुहान चलिरहेको रहेछ।
ए चलिरहेको छ। ल यो चाहिँ हिउँदोमा पनि सुक्दैन जस्तै खडेरी लागे पनि।
जस्तै खडेरी लाग्यो नि सुक्दैन। यहाँ अलैँची बारीहरू छ,
ए अलैँची पनि राम्रो छ नि त यतातिर होइन?
अलैँची बारीहरू
बाटो त जतासुकै पुगेको रहेछ नि त हौ गाउँमा होइन?
बाटो त अहिले त निकै
सामान्य एउटा ट्र्याक्टरहरू कुदाउनुको लागि त खाँचै रहन्छ होइन,
ट्र्याक्टर कुदाउनुको लागि त्यही मुहानको
तर ट्र्याक्टरले नै सक्छ है बाटो चाहिँ यत्रो यत्रो।
अब यस्तोमा कसरी कुदाएको होला ल हेरौँ त। आमामा, यत्रो डिल, यत्रो बिचमा त कति अग्लो भइसक्यो नि त। पापी खोला हुँदै
तपाईँको हामी खारे भन्ने ठाउँमा आइपुग्यौँ।
खरे हो यो चाहिँ,
खरे
खरे।
यो बाटो
ल गाडीको ल इन्जिन है, ट्र्याक्टरको ठोकेर पनि छोड्दैन रहेछ नि त कुदाउनु त। ट्र्याक्टरको इन्जिन यहाँ गाडी राखेको छ, ठोकिराखेको छ र पनि गाडी कुद्दो रहेछ। त्यो पनि लोड गाडी निकाल्छ है।
लोड गाडी लकडी बोकेर निस्केको होला यो गाडी।
ल ट्र्याक्टरले कतिसम्म बाटो बिगार्छ ल हेर्नुहोस् है साथीहरू।
यो खारे ठाउँ भन्ने ठाउँ
ट्र्याक्टरले बाटो निर्माण गरी मात्रै दिनुपर्छ पालिकाले है, बजेट चाहिँ योजना छुट्याइदिनुपर्छ। बाँकी बाटो चाहिँ नि बिगार्ने काम चाहिँ ट्र्याक्टरले नै हो।
ट्र्याक्टरले नै
र ट्र्याक्टर नकुदा पनि भन्नु सकिँदैन, किनभने ट्र्याक्टर अब गाउँघरको किसानहरूको चाहिँ नि रुखदेखि लिएर हरेक कुरो बोकेर निकाल्नु पर्ने हुन्छ। अनि त्यो बोक्नको लागि चाहिँ ट्र्याक्टरै चाहिन्छ। अब ट्र्याक्टरै युज गरेपछि यस्तो हुन्छ बाटोको हालत। ल ल यस्तो छ बाटोको हालत। हौ यो पारी खेत कुन खेत हौ यो?
यो खारे नै भन्छ, खारे खेत
खरे खेत है। ढुङ्गा ढुङ्गा रहेछ नि हौ यतातिर त है।
ढुङ्गै ढुङ्गै छन्।
आमामा कति धेरै ढुङ्गा,
अहिले यो पानी 2-4 दिन पानी नपरेको अवस्थाले यो यतिको रोड बनाएको रहेछ।
यत्तिको रक लगभग कति 2 फुटेको खाल्डो भइसकेको रहेछ
2 फुटको खाल्टो भइसकेको छ
खरे खेत।
खरे खेत।
गोड्ने बेला धपक्कै भएको रहेछ नि त, झपक्कै झारले पुरेको रहेछ। फेरि बाटो हेर, आमामामा कस्तो खाल्डो हो लु। यस्तोमा पनि कुदाउँछ है ट्र्याक्टर।
दिनकै ट्र्याक्टर कुदिरहेको छ, दिनमा दुईवटा ट्र्याक्टर कुदिराखेको होला यहाँ।
लु दुईटा, बाफ्रे। अनि के साह्रो डह्रो हुँदो रहेछ यो ट्र्याक्टर भन्ने वस्तु। जिनिस खतरै हेर्नु हेर्नु त बाटो यस्तोमा लोड गाडी ल्याउँछ ड्याङ्गे फुल लकडी होइन।
यस्तोमा लोड फुल प्याक गर्छ, लकडी फुल ल्याउँछ। अलेन्ची गाडी
फेरि यहाँ त
यो अलेन्ची गाडी यो पुरा अब गोडगाड नमिलेर यसरी
यो गोडमेल नपुगेकोलाई चाहिँ यो काम छैन। गोडमेल। यो माथिल्लो घर चाहिँ कसको?
यो हाम्रो भतिज भतिज बहादुर प्रसादको छोरा, कान्छो छोराको घर हो।
ए त्यहाँ हो निङबारी काकाको।
यसलाई नै भन्छ निङबारी।
ए मूल घर चाहिँ त्यही हो।
अँ त्यही हो।
ए आमामामा यहाँ हेर त बाटो ट्र्याक्टरले कत्रो खाल्डो बनाएर छ। बाफ्रे, यस्तो गरेर कुदाउँछ हौ ट्र्याक्टर। होइन धन्य हामी त तेह्रथुमको सिमानामा पो आइपुग्नु आँट्यौँ त।
अँ तेर्सुङको सिमाना त्यो पारी।
तेह्रथुम त उति पारी देखियो त, उति निकै ओह्रो आएछौँ है। साँझ साँझ पर्न लागेको छ र पनि हामी यसो गाउँघर घुम्दैछौँ, गाउँघरको बाटोहरू तपाईँलाई देखाउँदैछौँ, हेर्नुहोला है। भिडियोलाई लाइक सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। कतिपय साथीभाइहरू चाहिँ यो ठाउँ आइपुग्नु भएको छ भने म पनि आइपुगेको थिएँ भनेर कमेन्ट गर्नुहोला। कतिपय यहाँको स्थानीय हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गर्नुहोला। र अहिले चाहिँ हामी निङबारी टोलतिर जाँदैछौँ। निङबारी टोल चाहिँ एकदमै आउनु मन परिरहेको थियो। आज सम्यक हामी नस्पति लिन आएका थियौँ केशर भाइरामा, अनि यसो घुमेर जाउँ न त भन्ने खालको कुरो आएर हामी यो ठाउँमा आइपुग्यौँ। लु कुन ठाउँ आइयो अहिले त? यो त सबै बाटो पुगेको रहेछ नि।
ठ्याक्कै निङबारी, अब ठ्याक्कै निङबारी नै भन्छ यहाँ पनि। यो निङबारीलाई चाहिँ कस्तो भन्दा अहिले नयाँ ट्र्याक खोलिरहेको छ यसमा। नयाँ ट्र्याक खोलेर यो ट्र्याकले गर्दाखेरि
यो ट्र्याक चाहिँ कहाँ अहिले कहाँसम्म पुगेको छ केशर?
यो ट्र्याक लगभग लगभग यो तेर्सुङ सिमाना खोलै पुरा छ होला।
खोलै पुरा छ? पारी चराउने हो क्या यो पनि?
पारी तराउने होइन, यो जङ्गल निकाल्नुको लागि ट्र्याक लगेको।
यो पालिकाकै बजेटबाट हो?
यो पालिका होइन, यो प्राइभेट बजेट हो।
हो र?
यो प्राइभेट बजेट हो। यहाँनिर
यो प्राइभेट भनेपछि को व्यक्तिले खने हो त यो?
यो व्यक्तिले नै खोलेको। यहाँ हाम्रो अब भतिजो केटाहरूले अनि यहाँको अलिकति समुदाय अब साथीभाइहरू भएर
ए यो बाटोमा यो ट्र्याक खन्दाखेरि पालिकाको पैसा परेको छैन
पालिकाको बजेट छैन, छैन, छैन। त्यो जङ्गल पनि
भनेपछि यो जङ्गल निकाल्नको लागि व्यक्तिले नै खनेर निकाल्थ्यो, यत्रो बाटो खन्थ्यो।
यत्रो बाटो खनिदियो।
अनि त्यो जङ्गल चाहिँ निकालिसक्यो कि के छ?
त्यो जङ्गल निकाल्दैछ अहिले।
अहिले चाहिँ भर्खर निकाल्दैछ।
जङ्गल धमाधुम निकाल्दैछ।
लगभग कति सय गाछी छ यो ठाउँमा त्यो व्यक्तिको जङ्गल?
यो व्यक्तिको जङ्गल लगभग 15देखि 1600 गाछी जति होला।
ए धेरै ठुलो रहेछ नि त, त्यही भएर 2-4 लाख रुपियाँ चाहिँ बाटोमा हालिदियो होइन त, त्यो फाइदै रहेछ।
ठुलो जग्गा, त्यही भएर प्रायः। अनि यहाँ धेरै दुई तिनजना मिलेर खोल्नु भयो रहेछ यो बाटो।
यहाँको स्थानीयहरू पनि त अरू अरू छिमेकीहरू पनि त मिल्यो होला नि त।
यहाँको यो अरू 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 छिमेकीले नि साथ सपोर्ट होला।
ल यहाँदेखि उता नजाउँ है, रात पऱ्यो।
रात पऱ्यो। यहाँ
यहाँ पहिले मिल थियो नि, कहाँ छ तिमीलाई याद छ के सर?
यो मिल चाहिँ मलाई थाहा, यो मिल पहिले पुरानो मिल चाहिँ यतातिर भन्थे बुढाहरूले।
त्यही त यतातिर कता पहिले हामी सानोमा आउँथ्यौँ क्या,
यहाँ यता तल मिल चाहिँ यता तलै छ भन्थे, म नि पुगेको छैन तल छेउमा।
निकै तल खोला छेउमा। त्यसो भने तिमी अहिले त मिल, अहिले मिल छैन, छैन है।
मलाई नि एक्ज्याक्टली थाहा छैन त्यो मिल, अहिले त छैन।
ल
अब लाग्यो हामी उकालो
हामी भगी बाजेको
घरतिर।
घरतिर, बाजे त हुनुहुन्न, उहाँका छोराहरू भएकोतिर जाउँ न।
बाटो यस्तै छ हजुर हाम्रो गाउँतिर।
जस रमाइलो छ होइन,
अहिले बर्खाको टाइममा यस्तै हो।
यत्तिको बाटो चाहिँ हुनुपर्छ क्या, रमाइलो हुन्छ। पानी परेको बेला त नि माथि कुमसम्म भिज्छ नि त्यसको शीत यो भेटेर।
हो
अनि यो घरको मान्छे चाहिँ विस्थापित हो
यहाँ घरको त विस्थापित नै हो। विस्थापित भन्दा नि अब कान्छी फुपू, माइली फुपू, जेठी फुपू हुनुहुन्छ,
छैन है? अँ अब गाउँघर छोड्यो है सबैले।
सबैले छोडे नि के
ओहो लु
हेर सामान हिरो।
खोइ हौ काका के छ हौ, स्याहार हौ लु के पो गर्नु आँट्नु।
हाम्रो पुरानो बेलवाला उहाँ हुनुहुन्छ।
अनि हो
मिलवाला बाजेको छोको घरमा आइपुग्यौँ हामी।
अनि लो लो अनि
के छ आज चाहिँ नि, सामान छ क्या?
होइन मकै चरा छैन केटा बेटो भयो।
मकै चढाउने हो अहिले?
मकै चरा छैन।
लु।